साथीहरू, मेरो यो नयाँ भ्लगमा स्वागत छ। म यति बेला लुम्बिनीको मायादेवी मन्दिरदेखि नजिकै छु, यता पछाडिपट्टि। र यहाँनिर एउटा स्तम्भ छ, महेन्द्र स्तम्भ, त्यो देखाउन जाँदैछु म साथीहरू। म यति बेला यो लुम्बिनी विकास कोष क्षेत्रभित्रको यो एरिया मा छु। यो मायादेवी मन्दिर यहाँनिर छ। यो ध्वजा पताका यहाँ देख्न सक्नुहुन्छ। यसको उतापट्टि मायादेवी मन्दिर छ भने यहाँ म यसको ठ्याक्कै पछाडि एउटा महेन्द्र स्तम्भ भएको ठाउँमा आएको छु। यो महेन्द्र स्तम्भ राजा महेन्द्रको पालामा 2020मा ल्याएर यहाँ स्थापना गरिएको रहेछ। तर यो अलिकति अहिले संरक्षणको अभावले यो एकदमै जीर्ण बनेको रहेछ। यसका भागहरू भत्किएर टुक्रिएर गएका छन् र जतासुकै फोहोर छ, हरिपरि फोहोर देख्न सकिन्छ। र यो पक्कै पनि एउटा इतिहास थियो। यो इतिहासलाई जीवन्त राख्नुपर्ने आवश्यकता थियो। हिजोको राज संस्था ठिक थिएन, राजतन्त्र ठिक थिएन भन्दैमा त्यति बेला भएका विकास निर्माण लगायतका सबै कामहरूलाई हामीले गलत आकलन गर्न मिल्दैन। ठिक छ, त्यति बेलाको तन्त्रले जन अपेक्षा अनुसार काम गर्न सकेन होला, जनताका हक अधिकारलाई कुण्ठित गर्यो होला, त्यसैले जनताहरूले त्यसको विकल्प खोजे। तर त्यति बेलाका ऐतिहासिक चिजहरू, त्यति बेलाका धरोहरहरू, त्यति बेलाका विकास निर्माणका कुराहरूलाई हामीले संरक्षण गर्नुपर्ने हो। किनकि यो त इतिहास हो। इतिहास आजलाई होइन, भोलिको लागि हामीले जोगाएर राखिदिनु पर्ने हो। हेर्नुहोस् त, यसको यो दर्दनाक अवस्था यस्तो छ र यहाँ त्यति बेलाको कुराहरू लेखिएको छ। यो नेपालको इतिहासका प्रतापी महापुरुष गौतम बुद्धको यस पवित्र जन्मभूमि लुम्बिनीप्रति ठुलो श्रद्धा राखी मन्दिरको बाटोघाटो र धर्मशाला आदिको निर्माण एवं जीर्णोद्धार गराई बक्सियो। करिब 2500 वर्षपछि यस क्षेत्रको वैज्ञानिक अनुसन्धान, संरक्षण र उत्थान गराउने कार्यमा मौसुबाट नै अमूल्य प्रेरणा प्राप्त भइरहेको छ भनिएको छ। र यसलाई 2020 साल वैशाख 25 गते यहाँ यसलाई स्थापना गरियो भनेर यहाँ लेखिएको छ। यो एउटा इतिहास हो। यो इतिहासलाई हामीले जोगाउनुपर्छ आउने पुस्ताको लागि। हिजो के थियो, के के बनेको थियो र आज के छ, त्यो कुरा हामीले जीवन्त राखिदिनुपर्छ भन्ने लाग्छ मलाई। र यसको संरक्षणमा सम्बन्धित निकायहरूको ध्यान जाओस् भन्ने अपेक्षा राख्दै यसलाई संरक्षण गर्नु तपाईँ हामीहरू सबैको कर्तव्य हो। किनकि यहाँ हेर्न सक्नुहुन्छ, यतापट्टि यो एकदमै फोहोर थुप्रिएको छ र त्यति बेला यहाँ राखिएको यो बोर्ड पनि खुइलिएको छ। यहाँ केही पनि छैन, यो केही पनि छैन। विश्व शान्तिको मुहान लेखिए जस्तो देखिन्छ र केही पनि छैन। र यसको वरपर अत्यन्तै फोहोर छ, यसलाई सरसफाइ गर्नु आवश्यक छ। यतापट्टि यो सिमसार क्षेत्र छ, हेर्न सक्नुहुन्छ। यो सिमसार क्षेत्र, यहाँ विभिन्न खालका चराचुरुङ्गीहरू आएका छन्। यो प्रकृतिलाई संरक्षण गर्न, प्रकृतिलाई जोगाउन, यो इकोसिस्टमलाई सन्तुलित राख्न पनि सरसफाइ गर्नुपर्छ र यस्ता धरोहरहरू यिनीहरूलाई लोप हुन नदिएर यसलाई बचाउन हामी सबैको अहम भूमिका हुनेछ। सबैले आफ्नो क्षेत्रबाट यसमा काम गर्नेछौँ भन्ने कुरा व्यक्त गर्दै मैले यो भ्लगलाई यहीँ अन्त्य गर्न चाहेँ। हस्त, धन्यवाद, नमस्कार।